सो एक्सप्लेन गरौँ the topics name force र मोसन भन्ने टपिक छ क्लास 10 को फिजिक्स, जुन चाहिँ one of the very important topic छ। सो धेरै जसो स्टुडेन्टलाई बेसिक बेसिक कन्सेप्टहरू पनि थाहा हुँदैन होइन, त्यसको मिनिङै बुझेको हुँदैन। So how can they define, तिनीहरूले कसरी लेख्न सक्छौ त, मिलाएर पनि कसरी के घोकेरै सम्भव छ त? सम्भव छैन। So let's remember the topic name force and motion and it start the topic. के तपाईँले कहिलेकाहीँ सोच्नु भयो होला होइन, सो माथिबाट कुनै पनि रुखमा फलेको फल खस्दाखेरि तलै किन खस्यो, माथि उडेर पनि जान सकिन्थ्यो नि त। कुनै पनि प्लेयरले एउटा फुटबल किक हान्दाखेरि त्यो फुटबल माथि गएर फेरि तलै किन फर्किन्छ होला त? सो त्यसकै बारेमा एक्सप्लेनेसन हो। Yes, there is the scientific reason known as the gravity. Gravity भनेको के हो भन्दाखेरि कुनै पनि हेभनली बडिज, आइदर अर्थ होस् कुनै पनि प्लानेट्स होस्, जसले के गर्छ भन्दाखेरि आफ्नो सेन्टरतिर लगाउँछ एउटा खालको force, the force of attraction with the help of which it attracts any object toward the center of heavenly bodies or the earth. Earth होस् अथवा कुनै पनि हेभनली बडिजले आफ्नो केन्द्रतिर कुनै पनि वस्तुलाई तान्छ भने त्यही फोर्सको नाम के हो त? ग्राभिटी। सो तपाईँले सोच्नु भएकै होला कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, जस्तै इक्जाम्पल एउटा लिउँ कुनै कुराको, सपोज एउटा एप्पल माथि फाल्दाखेरि त्यो माथि उडेर गएन, तर त्यसले एप्पलले के गर्यो त भन्दाखेरि तलै खस्छ। सो त्यो एप्पल तल कुन स्पिडले खस्ला भनेर क्वेसन आउन सक्छ हो। So the falling of apple is always equals to the acceleration due to gravity of earth. It means that यदि एप्पल्सको एसिलरेसन कति छ त? 9.8 meter per square second हो toward the center of the earth. It means that it changes its velocity in every square of second 9.8 meter. हरेक सेकेन्ड स्क्वायर सेकेन्डमा उसले के गर्छ त? 9.8 मिटर तल खस्दो रहेछ है। यानि अर्थले चाहिँ त्यो एप्पललाई आफ्नो केन्द्रतिर के गर्छ त? तान्दो रहेछ with the speed of 9.8 meter. हरेक सेकेन्डमा 9.8 टपक्क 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 खस्दै जान्छ। This is the acceleration produce on that apple. त्यसपछि अब अगाडि बढौँ है। सो त्यस्तै गरी एराउन्ड 1687 एडीमा सर आइज्याक न्युटन एउटा फिजिसिस्ट थिए। उहाँले एकदम एउटा कुरा के भनेको थियो भन्दाखेरि यो युनिभर्समा ग्राभिटेसनल फोर्स छ अरे। त्यो फोर्स भनेको के भनेर बुझ्न सकिन्छ भन्दाखेरि युनिभर्समा भएको कुनै पनि दुईटा अब्जेक्टमा एक आपसमा एउटा फोर्स लाग्छ, फोर्स अफ एट्र्याक्सन। एउटा अब्जेक्टको मासले अर्को अब्जेक्टको मासलाई तान्न खोज्छ। So the pulling of force or the mutual pulling of force between any two bodies due to their masses, मासेसले गर्दा कुनै पनि दुईटा अब्जेक्ट एक आपसमा तानातान गर्छ। सो त्यहाँ लाग्ने फोर्सले नै उसले के भन्यो त? ग्राभिटेसनल फोर्स, यानि ग्राभिटेसन भन्यो। कहिले डिस्कभर गर्यो त सर आइज्याक न्युटनले? 1687 एडीमा चाहिँ फर्स्ट टाइम उसले डिस्कभर गर्यो। सो ग्राभिटेसनल फोर्स भन्ने कन्सेप्ट उसले के गर्यो, के भन्यो भन्दाखेरि the mutual force of attraction between any two bodies in this universe due to their masses. यो युनिभर्समा भएको कुनै पनि दुईटा अब्जेक्ट मासेसले गर्दा एक आपसमा तानातान गर्छ भने त्यही फोर्सलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि ग्राभिटेसनल फोर्स भनेर भन्न सक्छौँ। सो इक्जाममा सोध्न सक्छ what is gravitational force अथवा ग्राभिटेसन भनेर भन्यो भने यही कुरालाई डिफाइन गरिदिनु होला and you will get the marks, एक मार्क्स पाउन सक्नुहुन्छ। सो यही कुरालाई मध्यनजर गर्दै अब बुझ्छौँ कि कुनै पनि एप्पल अरू ट्रीमा भएको एप्पल अर्थले चाहिँ आफ्नो केन्द्रतिर एप्पललाई तान्न खोज्ने, तर के एप्पलले अर्थलाई तानेको छैन होला त? यस, उसले पनि तान्न खोज्या हो, तर फ्याक्ट कुरा के हो भन्दाखेरि because of the very small masses of the apple it cannot pull the earth, अर्थलाई तान्न सक्दैन and that's why their force is negligible. So उसले तानेको फोर्सलाई के भइदिन्छ त? नेग्लिजिबल भइदिन्छ। Why negligible भइन्छ भन्दाखेरि in comparison of the earth, अर्थको कम्पेरिजनमा the mass of apple is very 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 less, धेरै कमी भयो कि is very negligible in comparison to the earth. अर्थको हामीले कम्पेयर गर्ने अर्थसँग भने। सो that's why त्यही कारणले के गर्यो त भन्दाखेरि एप्पलले अर्थलाई तानेको देख्दैन, तर अर्थको मास धेरै भएको, एक्सट्रिमली हाई भएको हुनाले it can easily attract the apple toward the center of the earth, toward its center. आफ्नो सेन्टरतिर मजाले तान्न सक्छ। That's why you can easily notice, हामीले इजिली नोटिस गर्न सक्छौँ। तर के एउटा कुरा थाहा छ? टाइड यानि समुद्रको छाल। सो समुद्रको छाल भनेको समुद्रमा भएको पानीको एक्सेसिभ फ्लो भइन्छ नि, पुरा हाई स्पिड बुलेट जस्तै दौड्दै आउँछ नि कहिलेकाहीँ, त्यो टाइड्स भन्छौँ हामीले। Why the tides is always seen in the ocean but not in the pond and lake? हाम्रो वरिपरिमा भएको तलाउ अथवा लेकमा चाहिँ टाइड किन हामीले देख्दैनौँ, ओसियनमै मात्रै किन देख्न सकियो भन्दाखेरि, yes, there is a scientific reason. So यसको पछाडि पनि साइन्टिफिक रिजन के हो भन्दाखेरि भन्न सक्यो भने, it is always seen tide in case of ocean and sea only because of the very large mass of the water present in the ocean. ओसियनमा एकदम वाटरको मास अथवा भोल्युम के हुन्छ? एकदम हाई हुन्छ। That's why हाईले गर्दा के हुन्छ भन्दाखेरि there is a high attracting force between the earth and the moon. मुनसँग के, मुन र त्यहाँ वाटरमा भएको एट्र्याक्सन अफ फोर्स यानि ग्राभिटेसनल फोर्स हाई हुन्छ। That's why they are pulled. तिनीहरू के हुन्छ, एक आपसमा तानातान गर्छ, धेरै फोर्स अफ एट्र्याक्सन लागेर मजाले तान्न गर्छ। And the earth, sorry, the moon, मुनले के गर्छ भन्दाखेरि moon can easily pull the water from the ocean and that's why finally we see the tides. त्यही रूपमा हामीले समुद्रको छाल ठुलो पुरै उड्दै आउँछ नि, अनि मान्छे वरिपरि भएका मान्छे घरहरूलाई पुरै भत्काउँदै होइन, अनि बाढीमा पहिरोमा बगाउँदै लग्छ नि, that is the reason किन टाइड देखियो भन्दाखेरि। But if you see, if you compare in case of pond and lake र पोन्डमा कम्पेयर गर्ने भन्दाखेरि the amount of water is very less, their masses is very less in comparison to the ocean. समुद्रको कुरा गर्ने भन्दाखेरि समुद्रमा अथाह पानी हुन्छ, तर त्यही पानीको भोल्युम चाहिँ के हुन्छ, हाम्रो तलाउमा, पोन्डमा, वरिपरि भएको पोन्डमा हुँदैन। And that's why we cannot see tide in case of pond and lake. हामीले पोन्ड र लेकमा चाहिँ हामीले के गर्न सक्छौँ त? टाइड हेर्न सकिँदैन, बट हामीले ओसियनमा मजाले सक्छौँ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सो एट लास्ट हामीले के डिफाइन गर्न सक्छौँ भन्दाखेरि, what is gravitation? The force of attraction between any two bodies in this universe है, that is called as gravitational force अथवा ग्राभिटेसन भनेर हामीले भन्न सक्छौँ। ल, त्यस्तै गरी 1687मा न्युटन्सले एउटा उसले ल निकाल्यो, which is known as Newton universal law of gravitation. न्युटन्सको universal law of gravitation चाहिँ उसलाई हामीले भनेर चिन्न सक्छौँ। Why it is known universally law of gravitation? Because it is world wide universally रूपमा एक्सेप्टेड हो एन्ड it is unchangeable. यो चाहिँ कहिले पनि चेन्ज हुन सक्दैन भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो तपाईँले है। ग्राभिटेसनल फोर्सको जुन भ्यालु हुन्छ त्यो पनि चेन्ज हुँदैन and it is applicable to all the bodies, either the bodies is small or very large. So युनिभर्समा भएको हरेक बडिजमा चाहिँ ग्राभिटेसनल फोर्स एप्लिकेबल भएको हुनाले it is known as Newton's universal law of gravitation, whether the body is either celestial or terrestrial. कुनै पनि जमिनमा भएको वस्तु होस् अथवा स्पेसमा यानि पृथ्वीभन्दा बाहिर भएको वस्तु होस्, त्यो सबै वस्तुमा के हुन्छ भन्दा ग्राभिटेसनल फोर्स एप्लिकेबल हुन्छ, त्यहाँ मजाले लाग्छ। That's why it is known as Newton's universal law भनेर हामीले भन्न सक्छौँ। So if you give the define Newton's universal law भनेर क्वेसन सोध्यो भने अथवा define the universal law of Newton's universal law of gravitation, न्युटन्सले दिएको युनिभर्सल ल अफ ग्राभिटेसनलाई डिफाइन गर्न सक्नु पर्यो भनेर क्वेसन सोध्न सक्छौँ। सो यसले के भन्छ भन्दाखेरि the gravitational force between two bodies, the gravitational force कुनै पनि बडीमा लागेको ग्राभिटेसनल फोर्स दुईटा बडीमा, the gravitational force between two bodies, it is directly proportional to the product of their masses and inversely proportional to the square of distance from their center. यसको मिनिङ के हो भन्दाखेरि कुनै पनि दुईटा बडीमा ग्राभिटेसनल फोर्स कसरी इफेक्ट डिपेन्ड गर्छ भन्दाखेरि दुईटा बडीको मासको मल्टिपल, प्रोडक्ट भनेको मल्टिपलसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ रे and inversely proportional to the square of distance. Suppose मैले दुईटा चित्र बनाएँ, दुईटा सर्कल, अनि तिनीहरूको डिस्टेन्स सेन्टरबाट, एउटाको सेन्टरबाट अर्कोको सेन्टरको डिस्टेन्स डी माने भने एफ भनेको gravitational force is directly proportional to the product of m1 into m2, दुईटाको मासलाई एम वान एम टू माने भने, and also F is inversely proportional to one by directly Inversely proportional to d square भनेको 1 बाई डी स्क्वायर। यसको मिनिङ के बुझ्न सक्छौँ भन्दाखेरि कुनै पनि दुईटा अब्जेक्टको मास धेरै छ भने त्यहाँ लाग्ने ग्राभिटेसनल फोर्स धेरै हुन्छ है। तर यदि तिनीहरूको inversely proportional to distance square भनेको के हो भन्दाखेरि तिनीहरूमा यदि डिस्टेन्स कम छ भने ग्राभिटेसनल फोर्स धेरै छ, तर तिनीहरूको एकदम दुईटा अब्जेक्ट एकदम टाढा टाढा छ भने तिनीहरूमा लाग्ने ग्राभिटेसनल फोर्स के हुन्छ? कम हुन्छ। सो इन्भर्सली प्रोपोर्सनलको मिनिङ के हो भन्दाखेरि यदि डिस्टेन्सलाई घटायो भने, डिस्टेन्स घटायो भने फोर्स बढ्ने भयो ग्राभिटेसनल फोर्स, तर डिस्टेन्सलाई नजिक गर्यो भने, डिस्टेन्स बढायो भने, डिस्टेन्स धेरै डिस्टेन्स गर्यो भने ग्राभिटेसनल फोर्स के हुन्छ? घट्छ। तर डिस्टेन्स थोरै गऱ्यो भने, नजिक नजिक छ भने उनीहरूमा लाग्ने ग्राभिटेसनल फोर्स धेरै हुन्छ। इन्भर्सली प्रोपोर्सनलको मिनिङ त्यो हो। तर अर्को डाइरेक्टली प्रोपोर्सनल टु मासको मिनिङ के हो भन्दाखेरि दुईवटा बडीको मास धेरै छ भने धेरै ग्राभिटेसनल फोर्स लाग्ने भयो, दुईवटामा मास सानो सानो छ भने, सानो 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 एप्पल छ भने तिनीहरूमा लाग्ने ग्राभिटेसनल फोर्स के हुन्छ? कम हुन्छ। त्यही भएर त मुन र अर्थमा लाग्ने ग्राभिटेसनल फोर्स धेरै होला, तर मुन, अर्थ र अर्थमा भएको एउटा एप्पलमा लाग्ने ग्राभिटेसनल फोर्स के हुन्छ? जम्मा 9.8 न्युटन हुन्छ। एप्पल एउटा अर्थको सर्फेसमा एप्पल छ अनि अर्थमा कति एप्पल र अर्थमा कति ग्राभिटेसनल फोर्स लाग्यो भनेर क्वेसन सोध्यो भने 9.8 न्युटन हुन्छ। जम्मा त्यति चाहिँ उसको फोर्स लाग्दो रहेछ एप्पल र अर्थको केसमा हेर्ने हो भने। If you calculate, हामीले क्यालकुलेट गरेर पनि हेर्न सक्छौँ है। ल, सो यदि यो दुईटा इक्वेसनलाई कम्बाइन गऱ्यो भने F is directly proportional to m1 into m2 by d square छ भने जब प्रोपोर्सनालिटी कन्सट्यान्ट हटायो भने न्युटन्सले एउटा के राख्यो त? क्यापिटल जीलाई प्रोपोर्सनालिटी कन्सट्यान्ट हटायो, क्यापिटल जीलाई प्रोपोर्सनालिटी कन्सट्यान्टको रूपमा हाल्यो र फर्मुला के डिराइभ गर्यो भन्दाखेरि F equal to G m1 into m2 by d square। यहीँबाट चाहिँ यसरी, where G is the universal gravitational constant। जीको चाहिँ के हो त? युनिभर्सली रूपमा यो चाहिँ ग्राभिटेसनल कन्सट्यान्ट हो। The value of G, जीको भ्यालु कति होला भनेर क्वेसन तपाईँले लाग्यो भने the value of G 6.67 into 10को power -11 newton meter square per kg square हो भनेर थाहा पाउनुभयो है। यो इक्जाममा क्वेसन पनि सोधेको छ, what is the value of G, unit पनि थाहा पाउनु है, newton meter square per kg square यानि केजीको पावर -2, त्यो भनेको पर हो है। ल, त्यसपछि since the specific value of G is unchangeable throughout this universe, यो युनिभर्समा कतै पनि चेन्ज हुँदैन, that's why it is known as universal gravitational constant। Universally रूपमा यसको भ्यालु के हो त? कन्सट्यान्ट हो। यदि कुनै पनि न्युमेरिकल सल्भ गर्ने बेलामा यदि जीको भ्यालु थाहा छैन भने क्यापिटल जीको value you to know yourself, 6.67 into 10को power -11 newton meter square per kg square है। ल, त्यही भएर त एप्पल र एप्पल दुईटा एप्पलमा लाग्यो ग्राभिटेसनल फोर्स किन नेग्लिजिबल हुन्छ भनेर क्वेसन सोध्यो भने sir, the value of capital G is very small, 6.67 into 10को power -11 भनेको 0.00000 10वटा जेरो अनि 667 न्युटन हो। यो भनेको त एकदम कम हो नि त यो gravitational force। That's why the force of attraction between two apple is negligible। दुईटा स्मल मासेसमा लाग्ने फोर्स अफ एट्र्याक्सन के हुन्छ? नेग्लिजिबल हुन्छ, थाहा हुँदैन कसले कसलाई तान्यो। That's why cannot feel. त्यही भएर हामीले फिल गर्न सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि जीको भ्यालु एकदम सानो भइदियो, मासलाई हामीले 1 1 केजी हाले पनि एकदम सानो भ्यालु आइदिन्छ। 6.7 10को पावर -11 न्युटन आइदियो भने के हुन्छ त? एकदम कम भइदिन्छ है। ल, त्यसो भए इक्जाममा क्वेसन सोध्न, at what condition F equal to G, gravitational force is always equals to gravitational constant कुन बेला हुन्छ? When the mass of the both bodies equals to 1 kg। दुइटै बडिजको मास 1 केजी 1 केजी राख्यो भने र distance between their center is also 1 meter राख्यो भने एफ इक्वल टु जी हुन्छ। किनभने F equal to G, m1 र एम टूको ठाउँमा 1 into 1 divided by वानको स्क्वायर गऱ्यो भने के हुन्छ? एफ इक्वल टु जी हुन्छ। वानले मल्टिप्लाई अथवा डिभाइड जतिसुकै गरोस्, जीको भ्यालुमा केही चेन्ज हुँदैन है। सो यो अवस्थामा क्वेसन सोधिएको पनि छ, कुन बेला एफ इक्वल टु जी हुन्छ। So define universal gravitational constant। Universal gravitational कन्सट्यान्टलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ? It define the force of gravitation अथवा the gravitational force between two bodies having unit masses Separated by unit distance भनेको उनीहरूको मास, युनिट मासेस भनेको 1 kg masses and separated by 1 meter distance from their center. So यो कति सजिलो छ। What is G? Capital G, F is equal to G कुन बेला हुन्छ त? तिनीहरूको मासेस जब 1 केजी हुँदाखेरि, दुइटै बडिजको मासेस 1 युनिट हुँदाखेरि, 1 केजी हुँदाखेरि र separated by the distance from their center is 1 meter, that is called the gravitational force है। युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्टले डिफाइन गर्यो भने the force of gravity, the force अथवा the gravitational force between two bodies when their masses is unit, when their masses having unit kg अथवा having 1 unit and separated having the distance 1 meter from their center. उनीहरूको डिस्टेन्स कति हुनु पर्यो त? युनिट डिस्टेन्स अथवा युनिट मासेस भनेर भने पनि युनिट भनेको वानै हो क्या। ल, यो चाहिँ एकदम सिम्पल कुरा भयो है। र त्यसपछि अगाडि जाऊ। ल, सरी, ल, अब के को बारेमा जानौँ भन्दाखेरि tell me about the unit of capital G. So capital जीलाई पहिला डिराइभ गरौँ के। F is equal to G M1 into M2 by D square छ भने डी स्क्वायर डिभाइडलाई उता पठाइदिएँ, F into D square, M1 into M टूलाई divide गरिदिउँ, F into D square by M1 into M2. So if you put the new unit, एफको भयो न्युटन, डिस्टेन्स भनेको meter square, newton meter square divide by M1 into M2 भनेको केजी इन्टु केजी, यानि per kg square. Newton meter square per kg square भनेको युनिट हो। युनिट पनि इक्जाममा सोधेको छ, सो नोट आउट गर्नु होला। So tell me about the properties of G. कुनै पनि दुई तिनवटा प्रोपर्टिज पनि कहिलेकाहीँ सोधियो भने अथवा डिफ्रेन्स बिट्विनमा पनि काम लाग्छ। Write the difference between small g र क्यापिटल जीमा क्वेसन सोधियो भने अब कसरी लेख्ने? सो त्यसको लागि प्रोपर्टिज थाहा हुनु पऱ्यो। सो प्रोपर्टिजको कुरा गर्ने हो भन्दा it does not depend on the size, mass of the bodies. कुनै पनि बडिजको मास ठुलो होस् अथवा सानो होस्, त्यसमा यो डिपेन्डेन्ट हुँदैन। Radius and distance between them, त्यो बडिजको डिस्टेन्स कति हो, जेसुकै होस् डिस्टेन्स, मास थोरै होस् धेरै होस्, त्यसको भ्यालु सेमै हुन्छ है। ल, अर्को, it is independent on the nature of the object. कुनै पनि नेचर अफ मिडियम अथवा अब्जेक्टको नेचर के हो, कस्तो हो भनेर त्यसमा डिपेन्डेन्ट हुँदैन। आइदर डेन्सर मिडियम होस्, रेयर मिडियम होस् अथवा भ्याकम मिडियम होस्, the value is always same. It is not influence by the temperature र प्रेसर। टेम्परेचर तातो होस्, प्रेसर कम होस्, धेरै होस्, थोरै होस्, जे जति टेम्परेचर र प्रेसरले पनि जीको भ्यालुलाई कहिले पनि चेन्ज गर्न सक्दैन। आइदर सनको लागि, सनमा जति टेम्परेचर र प्रेसर भए पनि, सनको लागि भए पनि the value of G is always constant, 6.67 into 10को power -11. So त्यो ग्राभिटेसनल कन्सट्यान्ट चाहिँ कहिले पनि चेन्ज हुँदैन। And it does not depend on the nature and chemical composition of bodies. कुनै पनि बडिज कस्तो केमिकलले बनेको हो, आइदर हार्ड होस्, सफ्ट होस्, what ever, जीको भ्यालु चेन्ज हुँदैन। तिनवटा कुरा याद राख्नु पर्यो। नेचरमा डिपेन्ड हुँदैन, मिडियममा चेन्ज डिपेन्ड हुँदैन, मासमा पनि डिपेन्ड हुँदैन, अर्को केमा त अनि टेम्परेचर र प्रेसरमा पनि डिपेन्ड हुँदैन। Mass, medium, temperature, pressure and chemical composition जेसुकै होस् त्यसमा डिपेन्ड हुँदैन। It is independent. Independent भनेको अरू कसैमा भर नपर्ने हो, त्यस्तो कुरा चाहिँ यो है। र त्यसपछि हामीले सेकेन्ड पार्टमा पढ्छौँ एप्लिकेसन। न्युटन्स युनिभर्सल ग्राभिटेसनल लको एप्लिकेसन कहाँ हो, कतिको इम्पोर्टेन्ट छ। मैले जे जति पनि कुरा पढेँ होइन, त्यो सबै कुराहरू लेखेर नोट बनाएर राख्नु होला होइन। बुझ्नुहोस् अनि घोक्ने काम नगर्नुहोस्, बुझेर पढ्नुहोस्, लेख्नुहोस्, you will definitely get success. Okay, thank you for watching this video.